www.majjakotv.com रमाइलो छ।
अब हेर्नुहोस्, मुलुकमा दन्दन्ती आगो बलिरहेको छ, सुल्झाउन सक्ने स्थिति छैन। त्यही भएर यो सफाई अभियान सञ्चालन गरेर मान्छेको दिमाग सफा गर्दै लग्यो भने सबै मान्छेको मन मस्तिष्क सफा हुन्छ। सफा मान्छेले मात्रै नेतृत्व लिन सक्छ भन्ने अभियानका साथ चाहिँ बागमतीको किनारमा बिहानै झुल्केको छु। बाहिर फेरि हिँड्न डेन्जर छ। अब यस्तो सामाजिक काम गरौँ भनेदेखि सबै जनताको साथ पाइने सम्भावना छ। होइन भाषण मात्रै गरौँ, बैठक मात्रै गरौँ, संविधान बनाउँछु बनाउँछु मात्रै भनौँ भने मान्छेले घोक्रे ठ्याक हालेर किनारमै बागमती किनारमै मिल्काइदेलान् भन्ने डर हुन्छ। त्यही भएर बागमती हाम्रो सभ्यता हो। बिहानै सफा गर्नलाई जुरुक्क उठेर आइरहेको छु है। धन्यवाद।
नमस्ते, म सीताराम कटेल धुर्मुस। महाभूकम्प गइसकेपछि देशमा एउटा पीडा थियो। त्यो पीडासँगै राहत वितरण, चर्पी निर्माण, विद्यालय निर्माण, त्यसै गरी एकीकृत नमुना बस्ती निर्माणमा जसरी तपाईँहरूले हामीलाई साथ दिनुभयो, त्यसरी नै यो हप्तै पछि हुने यो बागमती सफाइमा पनि यो देशमा सफा गर्ने दायित्व हामी सबैको हो भन्ने महसुस गरेर चाहिँ हरेक हप्ता साथ दिनलाई पनि अनुरोध गर्न चाहन्छु। र आज हामी पानी परिरहेको छ, यो झरी नभनी पनि निरन्तर हामी सफा गरिरहेका छौँ र हामी मनदेखि नै गर्छौँ र यसरी नै हो विकासको सुरुवात भन्ने लाग्छ।
झ्याप्पै छले बिहानै सातै बजे जुरुक्क उठेर फुट्दै छले बागमतीका किनारमा आएर झ्याप्पै छले पन्जा लाएर, पन्जा नलाए त फेरि सुइकिने सम्भावना नै हुन्छ है, पन्जा लाएर झ्याप्पै फोहोर समातेर च्याप्पै डोकोमा हालेर नगरपालिकाको गाडीमा लगेर खनाएर सिधै डम्पिङ साइटमा, हेर्नुहोस् है, सिधै डम्पिङ साइटमा। अब फोहोरले त धेरै चुरीफुरी नगरे हुन्छ, सिधै अब धुर्मुसे आइसकेको छ, फोहोर थरै धुर्मुसे मात्रै होइन, सबै बागमती सफाइ अभियन्ताहरू ती खोलाका किनारमा, सुरक्षाकर्मी साथीहरू सबै खोलाका किनारमा, स्थानीय जनसहभागिता, जब स्थानीय जनसहभागिता हुन्छ भित्रैदेखि चाहिँ एकदमै सफा गर्ने जोस हुन्छ नि, बागमतीको फोहोर त सिधै प्लित्तै हुन्छ, प्लित्तै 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 बनाउने नै योजना हो है हाम्रो। धन्यवाद।
हामी अनुरोध गर्दछौँ। फोहोर टिप्ने डोको समात्ने धेरै भयो।
हस्।
अहिले रुपी यति कलिलो उमेरदेखि नै सरसफाइमा जुटेर रमाइलो।
म त बिहानै आएको भए सफा गर्नलाई त कम्प्रोमाइज गर्ने कुरै भएन नि, ढिला सुस्ती गरेर भएन नि। अब त हामी सबै जाग्ने बेला आएको छ भनेको। म त यो खोलाको किनारमै आउने, मजाले हाँस्ने, सफा पनि गर्ने, अरूले सफा गरेको देखेर खुसी पनि हुने, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। लामखुट्टे छिरो के हो ल्याट्टैसँगले त्यो सफा नभएर जब हामी सफा गर्छौँ सबै सफा सुग्घर हुन्छ, न लामखुट्टे छिर्छ, न झिँगाले टोक्छ, न भुसुनाले टोक्छ है, न मान्छे चाहिँ बिरामी नै हुन्छ। मान्छे बिरामी हुने नै यो सफा नगरेर त हो नि, फोहोर मैला टल्न नआएर त हो नि। त्यही भएर हाम्रो दैनिक जीवन चाहिँ स्वच्छाएर जानुपर्छ भन्ने लाग्छ। धेरै साहित्यिक बोले कि के हो, पढ्न त धेरै पढेको मान्छे हो, कति पढ्यो कति पढ्यो ठ्याक्कै बिर्सियो भनेको, धेरै पढ्यो नि, अनिश्चितकालीन पढाइ हो मेरो। धन्यवाद। कति हाँस्ने, हाँस्न पनि नसक्ने भएछ भाइ, थरर कामे जस्तो भइरहेछ। म त आज बिहानदेखि नै त्यस्तै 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 कामे पनि रहेको छु। भूकम्पको पराकम्पन गइरहेको बेलामा वा भूकम्पभन्दा पहिले बढी म हल्लिदिइरहेको छु। यस्तो हरामी मान्छे हो म। धन्यवाद।